बिहानीको घाम पहाडका डाँडामाथि बिस्तारै फैलिँदै थियो। गाउँका घरहरूबाट धुवाको मुस्लो निस्किरहेको थियो। कोही गोठतिर लाग्दै थिए भने कोही खेतबारीतिर। त्यही गाउँको एउटा सानो घरमा माया बस्थिन्। माया धेरै बोल्ने स्वभावकी थिएनन्। उनको मुस्कान शान्त थियो, तर त्यो मुस्कानभित्र धेरै सपनाहरू लुकेका थिए। त्यही गाउँमै कान्छा पनि बस्थ्यो। कान्छासँग धन सम्पत्ति थिएन, तर उसको मन सफा थियो। ऊ मेहनती थियो र अरूको दुःख बुझ्ने स्वभावको थियो। माया र कान्छाको भेट कुनै माध्यमबाट भएको थिएन। उनीहरू त बाल्यकालदेखि नै सँगै हुर्किएका थिए। विद्यालय जाने बाटो, गाउँको चौतारी, मेलापातका दिनहरू, यी सबै उनीहरूको सम्झनाका पाना बनेका थिए। समयसँगै बालापन सकियो। साथीको सम्बन्धबाट कहिले प्रेममा बदलियो उनीहरूलाई थाहा भएन। एक दिन साँझको समयमा गाउँको चौतारीमा बसेर कान्छाले मायालाई भन्यो, माया, जीवनमा धेरै कुरा पाउन नसकिएला, तर एउटा कुरा चाहिँ सधैँ चाहन्छु, तिम्रो साथ। मायाले केही बोलिनन्। उनले केवल मुस्कुराउँदै भुइँतिर हेरिन्। त्यो मौनतामै उनको जवाफ थियो। त्यसपछि उनीहरूको सपना एउटै भयो, सानो घर बनाउने, दुःख सुख सँगै बाँड्ने र जीवनको अन्तिम समयसम्म एक अर्काको हात समातेर हिँड्ने। तर जीवनमा मानिसले सोचेको जस्तो कहाँ हुन्छ र? एक दिन कान्छाको घरमा ठूलो समस्या आयो। बुवाको स्वास्थ्य बिग्रियो। घरको आर्थिक अवस्था कमजोर हुँदै गयो। कान्छाले निर्णय गर्यो, ऊ रोजगारीको खोजीमा टाढाको सहर जानेछ। जानु अघि ऊ मायालाई भेट्न गयो। त्यो दिन आकाशमा बादल लागेको थियो। हावा पनि त्यस्तै असाध्यै शान्त थियो। कान्छाले भन्यो, म केही समयका लागि टाढा जाँदैछु माया, तर यो दूरीले हाम्रो माया कहिले घटाउने छैन। मायाको आँखा रसाए। उनले बिस्तारै भनिन्, मलाई डर लाग्छ कतै समयले तिमीलाई मबाट टाढा नबनाओस्। साँचो माया समयसँग हार्दैन माया, म तिमीलाई चिठी लेखिरहनेछु। त्यो दिन उनीहरू छुटिए। कान्छा सहर गएको केही दिनसम्म मायाको जीवनमा सबै कुरा पहिले जस्तै थियो। हरेक बिहान उनी घरको काम गर्थिन्, आमा बुवालाई सहयोग गर्थिन्, तर उनको मन भने सधैँ एउटै ठाउँमा अडिन्थ्यो, कान्छाको सम्झनामा। साँझ पर्न साथ उनी गाउँको चौतारीतिर हेर्थिन्, जहाँ उनीहरू घन्टौँ बसेर भविष्यका सपना बुन्थे। सुरुका केही महिनासम्म कान्छाका चिठीहरू नियमित आइरहन्थे। हुलाकीले गाउँमा चिठी ल्याउने बित्तिकै मायाको मुटु जोड जोडले धड्किन्थ्यो। कान्छाले पहिलो चिठीमा लेखेको थियो, प्रिय माया, यहाँ धेरै दुःख छ। दिनभरि पसिना बगाएर काम गर्नुपर्छ, तर तिम्रो सम्झनाले मलाई कहिले हार्न दिँदैन। तिमी आफ्नो ख्याल राख्नु है। मायाले पनि जवाफे चिठी पठाउँदै लेखिन्, प्रिय कान्छा, गाउँमा सबै पहिले जस्तै छन्, तर तिमी बिना सबै कुरा अधुरो लाग्छ। म तिमी फर्किने दिनको प्रतीक्षा गरिरहेकी छु। जति समय लागे पनि म तिम्रो बाटो हेर्नेछु। यी पत्रहरूले उनीहरूको दूरीलाई पनि नजिक बनाइरहेका थिए, तर समय सधैँ एउटै रहँदैन। केही महिनापछि कान्छाले काम गर्ने ठाउँमा ठूलो विपत्ति आयो। उसले काम गर्ने कारखाना बन्द भयो। अचानक रोजगारी गुम्यो। बाँच्नकै लागि ऊ अर्को ठाउँतिर काम खोज्दै भौतारिन थाल्यो। त्यही दौडधुपमा उसका चिठीहरू आउन बन्द भए। यता माया हरेक बिहान गाउँको बाटो हेर्थिन्। हुलाकी गाउँ पस्ने बित्तिकै उनको मनमा आशा पलाउँथ्यो, सायद आज कान्छाको चिठी आएको होला। तर हुलाकीले अरूका घरमा चिठी बाँड्थ्यो, मायाको नाममा भने कहिले केही हुँदैनथ्यो। दिन बित्दै गए। एक हप्ता, एक महिना, धेरै महिना र वर्षौं पनि। तर कान्छाको कुनै खबर आएन। गाउँका मानिसहरूले कुरा गर्न थाले, अब त कान्छाले मायालाई बिर्सिसक्यो होला, गाउँका मान्छे कहाँ सम्झिन्छ र? यी कुराहरू सुन्दा मायाको मन टुक्रा टुक्रा हुन्थ्यो, तर उनले कसैको कुरा सुनिनन्। उनी मनमा नै भन्थिन्, मेरो कान्छाले धोका दिएको होइन, ऊ अवश्य पनि कुनै ठूलो बाध्यतामा परेको होला। एक दिन मायाको घरमा विवाहको कुरा उठ्यो। उनकी आमाले मायालु स्वरमा भनिन्, छोरी, जीवन धेरै लामो हुन्छ। तिमी कतिन्जेल कान्छालाई कुरेर बस्छौ? मायाले आँसु रोक्दै उत्तर दिइन्, आमा, म पनि हजुरहरूलाई खुसी देख्न चाहन्छु, तर मेरो मनले रोजेको मान्छेलाई यति सजिलै बिर्सन सक्दिनँ। आमाको आँखामा पनि आँसु भरियो। उहाँले छोरीको पीडा बुझ्नुहुन्थ्यो, तर समाज र परिस्थितिको अगाडि उहाँ पनि असहाय हुनुहुन्थ्यो। दिनहरू बित्दै गए। एकातिर कान्छाको सम्झना, अर्कोतिर परिवारको जिम्मेवारी। माया दुई बाटाको बीचमा उभिएकी थिइन्। त्यसैबीच एक दिन गाउँमा हुलाकी आयो। उसको हातमा एउटा पुरानो चिठी थियो। चिठीको माथि स्पष्टसँग लेखिएको थियो, मायाको नाममा। मायाको मुटु एक्कासी जोडले धड्कियो। काँपिरहेको हातले उनले चिठी समातिन्। त्यो चिठी कान्छाकै थियो। आँखाभरि आँसु लिएर मायाले पढ्न थालिन्। प्रिय माया, मलाई माफ गर। धेरै समयसम्म तिमीलाई चिठी पठाउन सकेन। जिन्दगीले मलाई यति कठिन मोडमा ल्याइदियो कि बाँच्नका लागि सङ्घर्ष गर्नु पर्यो। एउटा ठाउँबाट अर्को ठाउँ भौतारिँदै हिँड्दा खबर पठाउने बाटो पनि हरायो। तर एउटा कुरा कहिले बदलिएको छैन, मेरो मनमा तिम्रो ठाउँ। दिनरात तिम्रै सम्झनाले बाँचिरहेको छु। तर अहिलेको मेरो अवस्था यस्तो छ कि तिम्रो जीवनमा फर्केर तिमीलाई फेरि दुःख दिन चाहन्न। अब म तिम्रो जीवनमा फर्कन सक्दिनँ। उही तिमीलाई माया गर्ने तिम्रो कान्छा। चिठी पढ्दै जाँदा मायाको आँखाबाट आँसुका थोपा कागजमा झरिरहे। उनले त्यो पत्र छातीमा टाँसिन्। उनलाई लाग्यो संसार नै एकछिन रोकिएको छ। तर उनले कान्छालाई दोष दिएनन्, किनकि उनी जान्दथिन् कहिलेकाहीँ मानिसहरू टाढा जान चाहँदैनन्, समय र परिस्थितिले टाढा बनाइदिन्छ। दिनहरू बित्दै गए। परिवारको दबाव झन बढ्दै गयो। बुवाको स्वास्थ्य कमजोर हुँदै गयो। आमाको अनुहारमा चिन्ताका रेखाहरू गहिरिँदै गए। एक साँझ मायाले आमा बुवाको अनुहार धेरै बेरसम्म हेरिन्। उनीहरूको आँखामा आफ्नै भविष्यको चिन्ता देखिन्। त्यही रात उनले मन कठोर बनाइन्। बिहान उनले बिस्तारै भनिन्, आमा, बुवा, हजुरहरूलाई जे ठिक लाग्छ त्यही गर्नुहोस्। यी शब्दहरू बोल्दै गर्दा उनको स्वर काँपिरहेको थियो। केही महिनापछि मायाको विवाह अर्को गाउँका एक इमान्दार युवकसँग भयो। बिदाईको दिन उनी घरबाट निस्किँदा एकपटक त्यो चौतारीतिर फर्केर हेरिन्। त्यही चौतारी जहाँ कान्छाले पहिलो पटक आफ्नो मनको कुरा खोलेको थियो। मायाको आँखाबाट बरर आँसु झर्यो। उनले मनमनै भनिन्, कान्छा, तिमी जहाँ भए पनि सुखी रहनु। समय बित्दै गयो। मायाले आफ्नो नयाँ घरलाई मनैदेखि सम्हालिन्। उनी असल बुहारी बनिन्, साथै असल श्रीमती पनि। केही वर्षपछि आमा पनि बनिन्। उनको जीवन बाहिरबाट हेर्दा पूर्ण देखिन्थ्यो, तर मनको गहिराईमा एउटा खाली ठाउँ भने कहिले भरिएन। राति सबै निदाएपछि उनी पुरानो काठको बाकस खोल्थिन्। त्यस बाकसभित्र अझै पनि कान्छाका चिठीहरू, एउटा सुकेको फूल र केही पुराना सम्झनाहरू सुरक्षित थिए। उनी ती चिठीहरू हातमा लिएर बिस्तारै मुस्कुराउँथिन्। कहिलेकाहीँ आँसु पनि झर्थ्यो। उनी मनमा नै भन्थिन्, केही मान्छेहरू जीवनभर साथ दिन आउँदैनन्, केवल जीवनभरको सम्झना बन्न आउँछन्। उता कान्छाको जीवन पनि सजिलो थिएन। ऊ दिनरात मेहनत गर्थ्यो, सङ्घर्षसँग लड्थ्यो, तर उसले मायालाई कहिल्यै बिर्सन सकेन। उसले विवाह पनि गरेन। जब कसैले कारण सोध्थ्यो भने ऊ हल्का मुस्कुराउँदै एउटै कुरा भन्थ्यो, कतिपय बाचा पूरा गर्न सकिँदैन, तर कतिपय मान्छेलाई मनबाट हटाउन पनि सकिँदैन। यसरी दिनहरू बित्दै गए। समयले दुवैको कपालमा सेतो रङ भरिदियो। अनुहारमा उमेरका रेखाहरू देखिन थाले, तर मनको एउटा कुनामा लुकेको प्रेम भने कहिल्यै बुढो भएन। एक दिन मायाको स्वास्थ्य अचानक बिग्रियो। केही दिनदेखि उनी अस्वस्थ महसुस गरिरहेकी थिइन्। त्यसैले उनको छोरा उनलाई उपचारका लागि सहरको ठूलो अस्पताल लिएर गयो। अस्पतालमा धेरै बिरामीहरूको भिड थियो। छोराले टिकट काट्न गएको बेला माया अस्पतालको बेन्चमा बसेर आफ्नो पालो कुरिरहेकी थिइन्। त्यही बेला पछाडिबाट एउटा परिचित आवाज आयो, माया। उनी बिस्तारै पछाडि फर्किन्। सामुन्ने उभिएको मानिस समयले धेरै बदलिएको थियो। कपाल सेतो थियो, अनुहारमा उमेरका रेखाहरू थिए, तर ती आँखा भने उस्तै थिए। दुवै केही बेर एकअर्कालाई मात्र हेरिरहे। 30 वर्षको दूरी केही सेकेन्डको मौनतामा हराए जस्तो लाग्यो। कान्छाले बिस्तारै सोध्यो, माया, तिमी सन्चै छौ? मायाले मुस्कुराउने प्रयास गर्दै भनिन्, छु, तिमी? कान्छाले हल्का मुस्कुराउँदै भन्यो, अहिलेसम्म बाँचिरहेको छु। त्यो शब्दभित्र उसको पुरै जीवनको पीडा लुकेको थियो। दुवैजनासँग हजारौं प्रश्नहरू थिए, तर कुनै गुनासो थिएन, किनकि उनीहरूलाई थाहा थियो, दोष एक अर्काको थिएन, दोष त समयको थियो। अस्पतालको त्यो बेन्चमा बसेर उनीहरूले धेरै बेर पुराना दिनहरू सम्झिए। सबै कुरा चलचित्र झैँ आँखा अगाडि आइरहेको थियो। केही बेरपछि कान्छाले बिस्तारै सोध्यो, माया, तिमी खुसी त छौ? मायाले गहिरो सास फेरिन्। जिन्दगीले दिएको सबै जिम्मेवारी निभाए। श्रीमान, छोराछोरी, परिवार सबैको माया पाए, तर मनको एउटा कुनामा एउटा अधुरो कथा भने सधैँ बाँकी रह्यो। कान्छाले शिर झुकायो। उसको आँखाबाट आँसु झर्न थाल्यो। मलाई माफ गर माया, मैले तिमीलाई धेरै पर्खाएँ है। होइन कान्छा, माफी त कसैले माग्नु पर्दैन। हामीले एक अर्कालाई धोका दिएका होइनौँ, समयले हामीलाई छुटायो। दुवै केही बेर चुपचाप बसे। अस्पतालको झ्यालबाट परेको घाम उनीहरूको अनुहारमा परिरहेको थियो। समय फेरि आफ्नो बाटो लाग्न तयार थियो। त्यही बेला मायाको छोराले टाढाबाट बोलायो, आमा, डाक्टरले बोलाउनु भयो। माया बिस्तारै उठिन्। केही पाइला हिँडेपछि फेरि फर्केर कान्छालाई हेरिन्। उनका आँखामा आँसु टिलपिलाइरहेका थिए। उनले बिस्तारै भनिन्, कान्छा। भन माया, यदि अर्को जन्म भन्ने कुरा साँचो रहेछ भने त्यो बेला मलाई धेरै प्रतीक्षा नगराउनु है। मायाको कुरा सुनेर कान्छाको आँखाबाट आँसु बग्यो। ऊ मुस्कुराउने प्रयास गर्दै भन्यो, अर्को जुनीमा तिम्रो हात समातेपछि कहिले छोड्ने छैन माया, यो मेरो बाचा भयो। मायाले मुस्कुराउँदै टाउको हल्लाइन्। त्यसपछि उनी बिस्तारै आफ्नो बाटो लागिन्। त्यसपछि उनीहरू फेरि कहिले भेटिएनन्, तर दुवैको मनमा एउटा सन्तुष्टि थियो। जिन्दगीले साथ नदिए पनि अन्तिम मोडमा एकअर्कालाई देख्न भने पाए। साँचो प्रेम भनेको सधैँ सँगै हुनु मात्र होइन, कहिलेकाहीँ टाढा बसेर पनि कसैको सुखको कामना गरिरहनु नै सबैभन्दा ठूलो प्रेम हो।